सम्पूर्ण मेरो साथीहरू, प्लेन हिँडिरहेछ, प्लेन उडिरहेछ। यो मेरो घर चाहिँ ठ्याक्कै यो एयरपोर्ट साइड जस्तै पर्छ कि, बौद्धबाट आउँदाखेरि बौद्धभन्दा अलि अगाडि पशुपतिभन्दा बिचमा छ। कुनै दिन तपाईँलाई मेरो घरको पनि एउटा टुर ब्लग बनाउने छु, कहाँ छ के छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने मेरो भतिज भान्जा भतिजनी सबै यही छेउमा ठुलो स्कुल छ, अरुणिमा बोर्डिङ स्कुल भनेर, जसले पनि चिन्छन् बौद्धमा आयो भने त्यही छेउमै हो घर पनि मेरो होइन। अनि त्यहाँ चाहिँ प्यारेन्ट्स डे भएको थियो, म त्यहाँ गएको थिएँ, यसो एटेन्डेन्स भनौँ, बच्चाहरूले के कसो गर्छ, डान्स गरिरहेको थियो कि बच्चाहरू सबैले, अनि त्यो हेर्न पनि गएको थिएँ। अनि त्यति बेला यसो एक दुईवटा भिडियोहरू लिएको थिएँ र त्यो भिडियोलाई के वेस्टेज गर्नु भनेर चाहिँ
A few inches later.
त्यो भिडियोलाई चाहिँ के वेस्ट गर्नु भनेर चाहिँ मैले एउटा भिडियो बनाउने निर्णय लिएर चाहिँ यो भिडियो बनाइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला। मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फोन आएर एकछिन रोक्नु पऱ्यो। र यस्तै छ साथीहरू, चल्दैछ अब जे होस् गरिँदैछ। युट्युबमा भिडियो डेली हालौँ भन्ने सोचमा हालिँदैछु है। अब रेस्पोन्स ठिक ठिकै छ, धेरै राम्रो पनि भन्दिनँ, अब जे होस् पेलिराखौँ गरिराखौँ होइन। आगामी दिनमा अझै राम्रो राम्रो भिडियोहरू चाहिँ ल्याउने सोच चाहिँ बनाइरहेको छु। अब के मिल्दैन मिल्दैन कि लाइफ भने त्यस्तै रहेछ। एउटा हुन्छ भन्छ नि, म ताक्छु मुढो, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो हुन्छ। के गर्दाखेरि के मिल्दैन मिल्दैन यस्तै भइरहेछ साथीहरू। त्यही पनि तपाईँहरूले जे सपोर्ट गरिदिनु भइरहेछ, भिडियोहरू हेरिदिनु भइरहेछ, अझै फैलाइदिनु पऱ्यो कि सबैतिर। के भन्नु, यस्तै छ साथीहरू। र प्लिज हेरेर लाइक सेयर कमेन्ट र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि ट्याङ्ग बजाइदिनु होला। त्यो बजायो भने के भन्छ भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन जान्छ र नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। अलिकति बोरिङ पनि हुनसक्छ यो भिडियो, तपाईँहरूलाई आगामी दिनमा अझै राम्रो राम्रो भिडियो दिनेछु।
भनेको चाहिँ हाम्रा भाइ बहिनीहरूको एचिभमेन्टको स्ट्यान्डर्ड, ग्रेडको स्ट्यान्डर्ड माथि उठ्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा रहेको छ र त्यसलाई चाहिँ टार्गेटिङ गरेर हामी जानुपर्छ।
लाई हार्दिक अनुरोध गर्दछु र स्वीकार्नुहोस् कक्षा 1 का विद्यार्थीहरूको प्रस्तुति I have been walking, please.
होला नि।
सोनल, सोनल, ओए सोनल, सोनल।
म्यामले मिलाएको ठाउँ बस।
It was a sweet performance. And for the next performance, I would like to call.
खाजा दिनु न। भान्सामा छ गएर खा।
गएर हाल्दिनँ।
भान्सामा छ गएर तताएर खा न।
आज त हाल्दिनु।
कुरुकन जा।
ह्या मम्मी, आज त आफै खाना पस्केर दिनु न।
साह्रो सफा हो अनि खाजा तँलाई होमवर्क चाहिँ गर्नु पर्दैन।
ह्या मम्मी, आज एक दिन क्या।
कुरुकन जा, होमवर्क गर्न ढिलो हुन्छ।
हिँड बाहेक कहिले चाहिँ पस्केर दिएको छ र? सधैँ आफै नै त खानुपर्छ। मम्मी, मम्मी सुन्नु न, मम्मी सुन्नु न भनेको।
के भयो?
मम्मी हेर्नु न, मलाई क्वेसनको एन्सरै आएन क्या, यहाँ आएर सिकाइदिनु न।
आज भर्खरै स्कुलमा पढाए होइन, कुरुकन गर्न त्यति।
ह्या मम्मी, आउँदै आएन क्या, सिकाइदिनु न भनेको।
तँलाई सबै कुरा मैले सिकाउनु पर्ने भएको भए तँलाई यत्रो पैसा तिरेर ठुलो बोर्डिङ स्कुलमा किन हाल्थेँ भन् त? खुरुक्कन गर्न आफै।
हेर न, आफू चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ अनि मलाई चाहिँ सधैँ सधैँ यस्तै मात्र भन्नुहुन्छ।
त बढी बढी मसँग मुख नचला है।
मम्मी मम्मी मोबाइल दिन्न। मम्मी मोबाइल दिन्न।
तँलाई चाहिँ किन चाहियो?
मोबाइल दिन्न।
किन चाहियो?
घुम्न गर्नु छ।
अब होमवर्क पनि मोबाइलबाट गर्न थाल्यो होला होइन?
घरको कम्प्युटरै बिग्रिएको छ अनि सरले नेटबाट गर्ने भन्नुभएको छ क्या, दिन्न।
मैले तँलाई चिनेको छैन र खुरुक्कन गर्न आफ्नो होमवर्क। तँलाई फेरि त्यही गेम खेल्न चाहियो होला होइन?
घरको कम्प्युटर र मेरो मोबाइल बिग्रिया जस्तै मम्मीको मोबाइल पनि बिग्रिया भए हुन्थ्यो नि।
हो भने मम्मीको नि मोबाइल बिग्रिँदै त आनन्दै हुन्थ्यो, अनि त मलाई होमवर्क सिकाउनु हुन्थ्यो होला नि।
शुभेच्छा, ए शुभेच्छा, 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 सुन न।
हजुर।
जाऊ न एक कप मिठो चिया बनाएर ल्याउ न।
एकैछिन ल, म साथीहरूसँग च्याटमा छु।
जाऊ न एक कप मिठो चिया बनाएर ल्याउ न भने।
ए, एक कप चिया त आफै पकाएर खाए नि भइगयो नि।
खाजा दिनु न।
भान्सामा छ गएर खा।
गएर हाल्दिनँ।
भान्सामा छ गएर तताएर खा न।
आज त हाल्दिनु।
खुरुक्कन जा।
ह्या मम्मी, आज त आफै खाना पस्केर दिनु न।
साह्रो सफा हो अनि खाजा तँलाई होमवर्क चाहिँ गर्नु पर्दैन।
ह्या मम्मी, आज एक दिन क्या।
खुरुक्कन जा, होमवर्क गर्न ढिलो हुन्छ।
हिँड बाहेक कहिले चाहिँ पस्केर दिएको छ र? सधैँ आफै नै त खानुपर्छ। मम्मी, मम्मी सुन्नु न, मम्मी सुन्नु न भनेको।
के भयो?
मम्मी हेर्नु न।
वेल, यतिन्जेल यो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यति भिडियो हेरिसकेपछि चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुपर्छ है साथीहरू है। र आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। भोलि अर्को भिडियो लिएर आउनेछु। हस् त, नमस्ते, बाई बाई।